आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले एसएलसी, एससी, +2, ब्याचलर्स र मास्टर्स गरेका कर्मचारीहरू धेरै पदमा धेरै सङ्ख्यामा मागेको छ। हामी यसको बारेमा छलफल गर्छौँ र यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोजिएको हो, कसरी अप्लाई गर्ने हो, अप्लाई चाहिँ गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी पाउनका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि हजुरहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ एउटा लघुवित्त अथवा माइक्रो फाइनेन्स वित्तीय संस्थाले खोलेको भ्याकेन्सी हो। यसले धेरै पदमा र धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ र एसएलसी, एससी, +2, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र यसमा के के पोजिसन छन् र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा डिटेल जानकारी दिनका निम्ति मैले ल्यापटपको स्क्रिन सेयर गर्नेछु र यहाँहरूको ध्यान पनि ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ यो गणपति लघुवित्त वित्तीय संस्था रहेको छ र यसले जे कुरा लेखेको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहिँ। कर्मचारी आवश्यकता भनेको छ। 2082 साल 1 महिना 15 गते भ्याकेन्सी पब्लिस गरिएको हो र यस वित्तीय संस्थाको लागि देहाय बमोजिमका कर्मचारीहरूको आवश्यकता भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हितपूर्वक दरखास्त आह्वान गरिन्छ भनेको छ। अधिकृत यो केही भनेको छ। अब केही भनेको कति त भन्दा 1 2 3 4 5 अथवा त्योभन्दा बढी हो, किन भन्दा त्योभन्दा कम अथवा 5 जनासम्म भएको भए चाहिँ नम्बर खुलाइन्थ्यो। र यसमा अप्लाई गर्नलाई स्नातकोत्तर तह उत्तीर्ण गरेको र लघुवित्त वित्तीय संस्थामा कम्तीमा 5 वर्ष कार्य गरेको वा स्नातक तह उत्तीर्ण गरी लघुवित्तमा काम गरेको भए चाहिँ 6 वर्षको अनुभव भनेको छ। यसको परीक्षाको किसिम चाहिँ अन्तर्वार्ता हुन्छ। अर्को भनेको सुपरिवेक्षक चाहिएको छ केही, प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको र लघुवित्त वित्तीय संस्थामा 1 वर्ष काम गरेको, वित्तीय संस्थामा एक तह मुनि कम्तीमा 2 वर्ष काम गरेको वा एसएलसी वा एसई गरेको भए चाहिँ 5 वर्ष काम गरेको भनेको छ, अन्तर्वार्ता हुने। अर्को भनेको सहायक केही मागेको छ पनि, अब केही भनेको कति भन्दा मैले भनिसकेँ। अप्लाई गर्नलाई प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको र लघुवित्त वित्तीय संस्थामा एक तह मुनि कम्तीमा 1 वर्ष कार्य गरेको वा एसएलसी गरेको भए चाहिँ 2 वर्ष लघुवित्तमा काम गरेको भनेको छ, अन्तर्वार्ता। अर्को भनेको कनिष्ठ सहायक केही, प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको र लघुवित्त वित्तीय संस्था 1 वर्ष काम गरेको वा एसएलसी गरेको भए चाहिँ 2 वर्ष काम गरेको अन्तर्वार्ता। प्रशिक्षार्थी केही एसएलसी वा एसई पास गरेको र कम्प्युटर सम्बन्धी ज्ञान भएको तथा ग्रामीण क्षेत्रमा गई कार्य गर्न सक्ने इच्छुक, यसमा चाहिँ लिखित र अन्तर्वार्ता हुन्छ भनेको छ। उमेरको हक चाहिँ सवारी साधन र चालक, सवारी साधन चालक अनुमति पत्र प्राप्त भएका चाहिँ प्राथमिकता दिइनेछ। आवेदन गर्ने क्रम सङ्ख्या 2 देखि 5 सम्म चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ उमेर र क्रम सङ्ख्या 1 को हकमा चाहिँ नि 18 वर्ष पुरा भई 40 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनेको छ। र अप्लाई गर्नलाई तपाईँहरूले निवेदन एप्लिकेसन लेटर, तपाईँको पासपोर्ट साइजको फोटो र एउटा बायोडाटा अनि नेपाली नागरिकताको प्रमाणपत्रसहित तपाईँले चाहिँ अप्लाई भनौँ न गर्न सक्नुहुन्छ र 15 दिनभित्र भनेको छ। अब 2082 साल 1 महिना 15 गते भनेपछि 82 साल 1 महिना 30 गते, वैशाखको 30 गतेसम्म अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नका लागि यहाँले हेर्न सक्नुहुन्छ, इमेल ठेगाना यहाँनिर रहेको छ, ngtmicrovacancy@gmail.com। फेरि गरेँ, ngtmicrovacancy@gmail.com हजुरहरूले आफ्ना कुराहरू पठाउन सक्नुहुन्छ र वेबसाइटको बारेमा अथवा अर्गनाइजेसनको बारेमा थप बुझ्न वेबसाइट यहाँ छ, हेर्न सक्नुहुन्छ। पदपूर्ति समिति, गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय शुक्ला गण्डकी 4, दुलेगौडा, तनहुँ भन्ने यसले भनेको छ। आशा छ यहाँले अप्लाई गर्नुहुन्छ र पक्कै पनि जब पनि पाउनुहुनेछ भन्ने अपेक्षा राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।